जसले मलाई क्वेसन गर्नुहुन्छ नि आमा छोरासँगै बस्नुहुन्न भन्ने कुरा, हजुरहरूको पनि त के अरे छोरा बुहारीसँग, आमा के अरे छोरी ज्वाइँसँग सबैको सिस्टम होइन। मेरो आमालाई पनि मैले छोडेको हो। आफ्नो टाइम हुन्छ, सबै कुराको समय हुन्छ, सबै कुराको अवस्था हुन्छ। त्यो ए तपाईँ योसँग किन बस्नुहुन्न, त्योसँग किन बस्नुहुन्न भन्नुहुन्छ होइन, किनकि हामी सबैजना सँगै सधैँ बस्न सकिन्छ ल भन्छ त। सबैजनाको त आफ्नो रुल हो नि त, यो भनेको त प्राकृतिकली हुने रुम के अरे काम हो नि त होइन र। किन हजुरहरू ए योसँग बस्दिनँ यस्ती उस्ती भनेर त्यस्तो भन्छिन्छ मलाई। मैले के ओझेलमा पारेँ भन्नुहोस् त हजुरले, एकचोटि राम्रोसँग भन्नुहोस् त, ओझेल भनेको के हो? आमाले छोरालाई ओझेल, छोराले आमालाई ओझेल के पारेको हो? हजुर कमेन्ट गर्ने पनि महिलै पर्नु भएको छ, सायद हजुरले पनि टिकटक चलाइराखेको छ होइन र। जस्तो घटना घटेको एक दिनदेखि 13 दिनको स्टोरी चाहिँ राखेँ मैले हजुरहरूलाई। अब 13 दिनदेखि 45 दिनको एउटा आउँछ, अनि आजको दिनसम्मको फेरि आउँदै गर्छ। म काठमाडौँबाट हो। हजुरहरूको हेलो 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 हेलो। अब सधैँभरि त सँगै बसिँदैन नि त, कोही कता बसिन्छ कहिले कोही कता बसिन्छ भन्न खोजेको कि मैले चाहिँ हजुरले कुरै बुझ्सेन। अब यस्तो हुन्छ, हिम्मत त गरियो, तर हिम्मत गरिसकेपछि सबैलाई पुगिसकेपछि अनि त्यो अनि गर्ने महिला चाहिँ सधैँ त्यो हुन्छ नि आरोप खाइराख्नु पर्ने हुन्छ के। हिम्मतलाई त अब हिम्मत नभए त यहाँसम्म कसरी पुगिन्छ हजुर, कोही पनि पुग्न सकिँदैन। यहाँसम्म भन्नाले अहिलेसम्म बाँचिराखेको छ हिम्मत भएर चाहिँ, हिम्मत नभएको भए त कहाँ हुन्छ, सबै कुरा सबै कथा व्यथा आइहाल्छ नि हजुरहरूलाई। म कोहीसँग पनि बस्दैन, म एक्लै बस्छु, किनभने मैले हजुरलाई अस्ति नै भनिसकेँ। अब यस्तो हुन्छ, योसँग बस्ने यस्तो हुन्छ, आफू गरी खाने महिला योसँग बस्ने त्योसँग बस्ने भन्ने हुन्छ ल भन्छ त। मलाई बिहेको कुरा सोधिरहनु भएको छ, ल मैले बिहे अहिलेसम्म गरिनँ, गरिहाल्यो भने पनि कुनै केही प्रब्लम हुन्छ ल गरिनँ अरे। अब कतिपय आउरे बाउरे को कसका फोटो एडिट गर्दै हजुरहरूले त्यो दुनियाँ गरिराख्छ, हजुरहरूले बुझ्दा पनि हुन्छ। ती व्यक्ति म माथि गिराएर आउने व्यक्तिहरू के कसो प्रक्रियामा हुनुहुन्छ, एकचोटि सशस्त्र प्रहरीको हेड क्वार्टरमा पनि बुझिबक्सेला हजुरहरूले, अनि साइबर क्राइममा पनि बुझिबक्सेला। उहाँहरूको आउरे बाउरेले मलाई चाहिँ सबै कुरा गर्दै मलाई चाहिँ त्यो डाउन गर्ने कोसिस नगर्सेला, तर हजुरहरूलाई थाहा छ कि यो व्यक्तिले कानुनी कटघरामा लिएको छ, हामीले नाम पारेको व्यक्तिलाई यस्तो गरिरहेछ भन्ने कुरा नि हजुरहरूलाई थाहा छ। कारण के हो बिस्तारै खुलिहाल्ला, म भनिहाल्छु, किनभने म गलत छु भने मैले यो कारणले गलत गरेँ हजुर, त्यो यस्तो थियो, समयको खेल थियो भनिहाल्छु नि। मेरो अवस्था सबै कुरा छ, तर अब यस्तो हुन्छ सबै कुराहरू यस्तो उस्तो भनेर विभिन्न व्यक्तिसँग मलाई जोडेर भन्दै हुनुहुन्छ। त्यो भन्ने व्यक्ति पनि मलाई थाहा छ, फेरि टाढाको पनि छैनन् फेरि, किनभने जो व्यक्तिहरूले त्यो व्यक्तिहरूलाई आरोप लाउनु भएको छ ती व्यक्तिहरू त फाइदा लुट्ने व्यक्ति नै हुन् कि ती भन्ने व्यक्ति पनि फेरि। हजुर अहिलेसम्म राम्रो सोचले अगाडि बढिरहेको छु, भगवान्को कृपाले अगाडि बढिरहेको छु हजुर, thank you. हजुर पार्ट 2 आउँछ। हजुरको ब्लग हेरेर आँसु सकिनँ हजुर, हजुर सधैँ आँसु मिलोस् हजुर, thank you. आउँछ एक दुई दिनमा ब्लग आउँछ, त्यही ब्लग बनाउँछु एक दुई दिनमा। अलिक बिजी भएँ क्या, हिजो बनाएँ अनि त्यसपछि फेरि बिजी भएँ, अब फेरि बिजी भइन्छ अफिस टाइममा चाहिँ फेरि बिजी भइन्छ, अनि राति आएर बनाउँछु, अनि बनाएको दिनमा चाहिँ अपलोड गरिहाल्छु, नातिसेला सबै पार्टहरू आउँछ। हजुर हजुर अब कतिजनाले त आफ्नै मम्मी आफ्नै दिदीबहिनी मान्छेको छ, यस्तो हुन्छ फेरि डराएर आएन, यस्तो हुन्छ नि त, डराएर डराउनु हुँदैन नि। नेगेटिभ उहाँहरूको नेगेटिभ कुराबाट उहाँहरूलाई उहाँहरूको मनको उहाँहरूलाई आफ्नो दिमाग त पोजिटिभ बनाउन पाइयो नि त। उहाँहरूले मलाई भनेर नेगेटिभ भनेर उहाँहरू त खुसी हुन पाउनु, जे भए पनि खुसी त पार्न सकेँ नि मैले उहाँहरूलाई। मलाई नेगेटिभ भन्ने मान्छेहरूले, मलाई खेदो खन्ने मान्छेहरूले मलाई नराम्रो लेखेर कम्तीमा उहाँ त खुसी हुनुभयो नि होइन र। अब उहाँहरूलाई खुसी पार्नु पनि त मेरो एउटा कला रहेछ नि त। मलाई नेगेटिभ लेख्ने मान्छे मलाई नेगेटिभ लेखेर खुसी होइसिन्छ भने त्यो त उहाँलाई खुसी पार्ने मान्छे कोही रहेनछ, मलाई नेगेटिभ लेखेर उहाँ त खुसी हुनुभयो नि त। म उहाँहरूको खुसीको उहाँहरूलाई खुसी बनाउन पनि आउँछु, माइन्ड नगर्सेला नआउनु भन्ने मान्छेले जसले मलाई नेगेटिभ लेख्नुहुन्छ नि, अनि उहाँलाई मलाई नेगेटिभ लेखेर मलाई अपशब्द लेखेर मलाई नभएको कुराहरू तेरो यस्तो उस्तो भन्नुहुन्छ भने उहाँ त खुसी मिल्यो नि त। जे पनि उहाँको मनमा म प्रति केही थियो अनि त्यसपछि त्यो खोल्न त्यो कुराहरू राख्न पाइसक्यो उहाँहरूले, उहाँ त खुसी भइसक्यो नि त। म त्यसको लागि भए पनि आउँछु। नमस्कार दर्शन आन्टी, दर्शन दर्शन।
हो नि हजुर, दुःख नभोग्नेलाई त बोलिदियो प्याच, उसको इज्जतमा दाग लगाइदियो, उसलाई जे बोलिदिए पनि हुन्छ। Be happy, thank you. हो नि, फरक त पर्दैन, तर बोलिदिएर अनि अर्काको नजरमा गिराउन चाहिँ आउँदैन, तर फरक त पर्दैन। म मेरै गरी खाने हो, उहाँहरूले मलाई नराम्रो भनेर अनि उहाँहरूलाई कतैबाट पाउनु हुने होइन, उल्टो गिर्नुहुन्छ। उहाँको त्यो सभ्य शब्द र असभ्य शब्दमा भर पर्छ नि, उहाँले आफ्नो त्यो रियालिटी देखाइसकेको हो नि त, उहाँको संस्कार देखाइसकेको, त्यो मलाई फरक पर्दैन। हो नि, अब त्यो आफूले यस्तो हुन्छ, जसले भोगेको छ उहाँहरूलाई नराम्रो लाग्छ नि, हजुरहरूले भोगिरहनु भएको छ त्यही भएर नराम्रो लाग्छ। भोगाइको कुरा हो, यहाँनिर मुखले बोले पनि भोग्न त उहाँहरूले पनि भोग्नु भएको छ, तर मुखले बोल्नुहुन्छ उहाँ चाहिँ। ए अब भोग्न त भोग्छन् नि, भोग्न दिने, अब कतिपय जवाफ दिनै पर्ने रहेछ। जे कुरा त्यो के अरे, जुन व्यक्तिले मलाई इनबक्समा गिराउनु भएको छ नि त्यही व्यक्ति यहाँ आउनुहुन्छ के, म चाहिँ फेरि ब्लक गर्दिनँ नि त, मलाई चाहिँ फेरि मलाई भनेर आत्मसन्तुष्टि हुन्छ भने मलाई फरक पर्दैन, उहाँ त सन्तुष्टि हुनुभयो नि भनेर ब्लकै गरेको छैन के। त्यो चाहिँ मैले गरिनँ, किनभने अब भन्छिन्छ होला ब्लक गरिदिनु पर्ने भनेर, तर ब्लक चाहिँ गरेको छैन मैले चाहिँ। जे भन्दा पनि हेरिदिन्छु अनि खुसी लाग्छ, कम्तीमा उहाँले मलाई लेखेर त सन्तुष्टि पाउनुभयो नि त। आफ्नो दिमागबाट त्यो एउटा मप्रतिको धारणा लेखेर उहाँलाई त खुसी मिल्यो नि त, अनि खुसी हुनुभएछ भन्ने भयो मनमा, अनि तर ब्लक चाहिँ गर्दिनँ म चाहिँ। हजुर भयो होला, टियर रोकिन भन्नुभएको छ बिचरा। हो नि, ऊर्जा मिल्छ नि, मलाई त मिल्छ। जसले मलाई सोच्छ होला यसलाई हुत्याउँछु, यसलाई जे भनेर पनि यसलाई कमेन्टमा हुन्छ कि यसलाई डाउन गर्छु, लाइभमा आयो भने त्यहाँ पनि बोलिदिन्छु भन्नुभएको छ होला, तर त्यो कदापि नसोच्नु होला। हजुरको कमेन्ट होइन, हजुरले कुनै यहाँ प्रुफै ल्याएर आयो भने पनि म आत्तालिने मान्छे होइन, किनभने प्रुफ छ भने पनि म चाहिँ के भन्छु भने यो कारणले यस्तो भएको थियो अनि यो कारणले यस्तो हुन गएको चाहिँ भन्न सक्ने क्षमता चाहिँ ममा चाहिँ छ। फेरि यो कुरा यो कारणले बिग्रन गएको थियो अनि यसरी सप्रेको थियो चाहिँ भन्न सकुला मैले। बाइचान्स हजुरले मलाई गिराउन खोज्नुहुन्छ नि, नभएको कुरा गर्न खोज्दै हुनुहुन्छ नि, तर म चाहिँ डराउँदिनँ। ए उसको लाइफ नै ब्लक भएको मान्छे, जसको लाइफ ब्लक भएको हुन्छ नि त्यो व्यक्तिले अरू नारीलाई इज्जत दिन पनि जान्दैन, त्यो नारीप्रति त्यो मान्छेलाई कुनै पनि त्यो हुन्छ नि, त्यो नारीप्रति कुनै पनि सकारात्मक कुरा आउँदै आउँदैन, उसले सिकेकै त्यही छ त। दिन वास्ता त्यही पनि भनिदिइहालेको अहिले है, हे भनेन, डरायो, यस्तो लुकायो, हामीले यस्तो भनेको थियौँ, यो कुरालाई फोकस गरिन भन्ने चाहिँ उहाँमा फेरि भइरहन्छ नि त, त्यही भएर भनिदिएको, थोरै भए पनि भनिदिएको, यति हिङ्स भनिदिएको मैले। हुँदैन नि दुःख, किनकि दैवले दिएको चोट त म सहेर आएको छु भनेपछि मान्छेले दिएको दबाब म सहन्छु होला त? मान्छेले जबरजस्ती त यस्ती होस् भनेर म सहँदिनँ नि, दुःखी हुँदिनँ। हजुरले भन्नुभएको, हजुरले सम्झाउनु भएको कुराको लागि धन्यवाद, तर दुःखी हुँदिनँ। त्यत्रो दैवको भगवान्सँगको दुःखलाई त मैले सामना गरेर यहाँसम्म पुगेको छु भनेपछि मान्छेले त बोलिहाल्छ नि, किनभने उसको बोल्ने कर्तव्य हो, बोलिहाल्छ नि। युट्युब हेर्दा धेरै रुन आयो हजुर, कहानी नै त्यही छ, कुनै अर्काको कहानी नै ल्याएको होइन, आफ्नै कहानी छ, अनि त्यही भएर बनाउन खोज्छु, आज त राख्नु पऱ्यो भिडियो भनेर सोध्छु, फेरि त्यो आँसु आइहाल्छ कि अब त्यो आँसु किन देखाउने हुन्छ नि त, आँसु देखाइहाल्यो, फर्स्ट भिडियोमा आयो, आफ्नो ठाउँमा छ, अब त्यसलाई कन्टिन्यू गर्न त खोजिरहेको छु, तर आँसु आउने अनि त्यही भएर अलिक टाइम लाग्छ। अहिले त थिएन, म अलि आज लेट गएँ, पहिला बिहान जान्थेँ भिड हुन्थ्यो, अहिले साँझ अलि 10 बजीतिर जाँदाखेरि चाहिँ भिड ठिकै थियो। म पनि रोएको छु निर्मला मल्ल। हजुर आउँछ, बिस्तारै आउँछ, अब त्यो बनाउँछु भन्छु अनि मुटु नै दुख्छ, अनि फेरि स्टप गर्छु, अनि जतिखेर अनि एकदमै टेन्सन मुक्त भएको हुन्छ त्यतिखेर बनाइहाल्छु, बनाउँछु अनि अपलोड पनि गरिहाल्छु, किनभने बनाउन खोज्यो भने फेरि त्यो यादहरू हुने अनि रुन मन लाग्ने कि, अनि त्यो बनाउन भइरहेको छैन। धेरै नरुनु भन्नुभयो। धरान त राम्रो छ नि, अब नेपालको गनिने मानिने सिटीमा पर्छ नि धरान, राम्रो छ नि हजुर, राम्रो छ नि। के राम्री आन्टी रे, हजुरको आँखा राम्रो हो, thank you. हजुर हो नि, आफूले भोगेको मान्छेको आँसु आउँछ नि हजुर। हजुर लिँदिनँ टेन्सन, किन लिने हो। खाजा खानुभयो हजुर? खाएँ म अहिले ढिला आएर, मन्दिरबाट ढिला आएर ढिलै खाना खाएको, अब खान्छु, अब खाजा जस्तै भयो आजको खाना पनि, ढिलै खाएँ खाना। एपिएफमा 11-12 वर्ष खाएको हो, कसले सोध्नुभयो? 11-12 वर्ष खाएको मैले चाहिँ। भ्याली बाहिनी थियो नि, त्यहाँबाट छोडेको नानी, अनि के अरे बलम्बुबाट, बलम्बुमा थिएँ। You are strong ladies, proud of you, thank you. धेरै माया, thank you हजुरलाई पनि धेरै माया। नमस्कार दिदी, नमस्कार। म यत्तिकै निस्केको पेन्सन लिन, अन्त अरू ठाउँमा राम्रो ठाउँ पाएको हुनाले मैले पेन्सन लिन भ्याइनँ। मैले 2011 2012मा होला छोडेको चाहिँ बलम्बुमा चाहिँ। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। जिन्दगीमा जे भए पनि खुलेर जिउनुपर्छ हो नि हजुर। युट्युबमा फेक आइडी बनाइरहनु भएको रहेछ, अनि त्यही भएर त्यो नाम पनि पाइसिन्न हजुरहरूले। हेलो दिदी, hello, watching your video from Myanmar. हजुर हजुर, मिठो सम्झना, रेस्पेक्ट भन्नुभएको छ, thank you हजुरलाई पनि। हजुर मलाई साह्रै मनपर्छ, thank you. सिसम म त 93 हो नि, सिसम 93। कसले सोध्नुभयो सिसम 93 हो? कति मिठो बोल्यो हजुरको, thank you. हजुर यो अलि सजिलो राख्नु पर्यो, मलाई सजेस्ट पनि गर्नुभएको छ हिजोदेखि, मैले भ्याइ नै राखेन। युट्युबमा नाम सजिलो राख्नु पर्यो भन्नुभएको छ, राख्छु म। म नेपालमै छु, कुन देश हुनु? नेपालमै छु हजुर, नेपालमै। हाई हाई, नमस्ते दिदी, नमस्ते नमस्ते। म काठमाडौँमा छु, काठमाडौँमा हजुर, काठमाडौँमा। मेरो युट्युबको चाहिँ बायोमा पनि हेर्छ होला, अनि मेरो उसमा फोटोमा पनि हेर्छ होला, टिकटकको फोटोमा। दिजु miss you lot, thank you हजुरलाई पनि। हाई हाई, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु हजुर, एकदमै सिम्पल सादा जीवनको हुनुहुँदो रहेछ। हजुर हजुर, हाई दिजु, हाई हाई। त्यस्तो मिलेको छ र मैले बल्ल बल्ल भेटेर सब्सक्राइब गरेको छु, thank you. Hi hi, मैले बल्ल बल्ल भेटेर subscribe. Hello hello, hi hi, hi दिदी, hi, love from London. हस् thank you, खोजेर सब्सक्राइब गरेको छु भन्नुभयो। हस् हस् गर्दिनँ। हेलो हेलो हेलो, हजुर कता हुनुहुन्छ? म अहिले रुममै छु। म त नाता हो नि दिदी, हो र? Love from Myanmar, thank you. Love from USA, thank you. Hello sis, hello hello. त्यो मेरो बायोमा छ, हजुरले भेटिसेन भने, हेलो दिजु हेलो, भेटिसेन भने मेरो बायोमा, टिकटकको बायोमा पनि छ, अनि मैले स्क्रिनसट गरेर फोटो पनि राखिदिएको छु। नामले सर्च भन्दा पनि त्यसको त्यो हेडिङ छ नि, त्यो हेडिङले चाहिँ सर्च गर्छ होला। म चेन्ज गर्छु होला केही दिनमा। Love from UAE, thank you. दिजु के छ खबर? सन्चै होइसिन्छ? हजुर सन्चै छु, हजुर सन्चै छु, होइसिन्छ हजुर सन्चै छु। Hello the, hello hello, hi hi, hello नानु, हेलो, म सुर्खेतदेखि। हजुर हजुर, हेलो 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 बहिनी, हेलो।
यो काल भैरवको हुँदो रहेछ कि आज सङ्कट।